ज्ञानेन्द्र शाही दाईले आफैले भन्नुभएको छ कि प्रोग्राम सकेर म आफै आत्मसमर्पण गर्छु। मेरो तेरो बाउ हो, बहादुर हो, म को हो त्यो बहादुर? त्यसरी हात हाल्न पाइने? ए बाबा, त्यसलाई मार्ने प्लान बनाएको रहेछ। सम्बन्ध हाम्रो खास दाजुभाइ भन्दा पनि माथि नै छ। त्यस्ताले अनि हड्डी चुस्ने, भ्रष्टाचारीको हड्डी चुस्ने, पुलिसको अनि पुलिसले पुलिस हुन त पुलिस पनि भ्रष्टाचारी नै हो। हामी खुकुरी बोकेर रगतको खोला बगाउनेछौँ। अमेरिकाबाट नासाबाट अफर आएको थियो, उहाँ जानु भएन। किन थाहा छ? यदि पुलिसले त्यस्तो गर्छ भने प्रोटेक्सन हामी आफै लिन सक्छौँ। कसरी प्रोटेक्सन लिन सक्छौँ हामी? हामी खुकुरी बोकेर रगतको खोला बगाउन सक्छौँ। यो यति मान्छेको यति साँचो मनले भन्दैछु, हटमा छोएर भन्दैछु, म यो नेपालको लागि ज्यान दिन सक्दिनँ। सिधा कुरो गर्दा मैले म केपी ओली होस् चाहे सुजाता को को मलाई यो थाहा छैन राजनीतिक के के कुरा होइन, म यो अरूको लागि ज्यान दिन सक्दिनँ, यो नेपालको लागि ज्यान दिन सक्दिनँ, तर ज्ञानेन्द्र शाही दाईको लागि म ज्यान दिन सक्छु र ज्यान लिन पनि सक्छु। म सरकार ढल्छ र पुलिसको जागिर पनि चेट हुन्छ। सारा नेपाली जनता 3 करोड जनता बोकेर म आफै अगाडि बढ्नेछु, हाता खुकुरी बोकेर हिँड्नेछु।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको नाम परिचयबाटै जाउँ न।
नमस्ते सबै जनताहरूलाई, म अजित बस्नेत, यहाँ चाँगाथली टिकाथलीबाट।
तपाईँ र ज्ञानेन्द्र शाही बिचको सम्बन्ध के?
सम्बन्ध हाम्रो खास दाजुभाइ भन्दा पनि माथि नै छ। एक त म विद्यार्थी नै परेँ उहाँको। उहाँ अब स्कुलमा पढाउन नजाने भए पनि स्कुलमा त अब फ्रीमा पढाउने मान्छे हो होइन। अब मसँग त झन् अब भनौँ न, म एक हिसाबले विद्यार्थी अझ दाजुभाइको भन्दा नि रिलेसन माथिको मान्छे हो।
ज्ञानेन्द्र शाहीलाई अहिले प्रहरीले पक्राउ गरेर अदालतमा लगेको छ।
हजुर।
तपाईँलाई के लाग्छ, ज्ञानेन्द्र शाहीलाई के कारण चाहिँ पक्राउ गरिएको हो र के हुनुपर्छ?
सिधा कुरो गर्नु पर्दाखेरि अब सुर्खेतमा प्रोग्राम छ, त्यो प्रोग्राम नराम्रोको लागि होइन, त्यो सारा जनताको लागि हो, देशको लागि हो। जब त्यतिखेर अब भनौँ न कोहीले अब पत्रकारहरूलाई इन्भिटेसन गर्दा गर्दै पनि आउँदैनन् भने, राम्रो कामको लागि आउँछन् बोलाउँदाखेरि पनि आउँदैनन् भने त्यो मान्छेलाई राम्रो भन्ने कि नराम्रो भन्ने? त्यस्ताले अनि हड्डी चुस्ने, भ्रष्टाचारीको हड्डी चुस्ने, पुलिसको अनि पुलिसले पुलिस हुन त पुलिस पनि भ्रष्टाचारी नै हो, त्यही भएर त्यस्तो लफडा पऱ्यो हो। भ्रष्टाचारीको त्यसमा अभियोगमा अभियानमा प्रोग्राममा नआउने भन्नालाई त्यस्तालाई के भन्ने? त्यस्तालाई मूर्ख नभन्ने, त्यस्तालाई भ्रष्टाचारी नभनिकन के भन्ने त त्यस्तालाई? यो विषयमा यही भन्छु कि म तिनीहरूले उजुरी गरे हो, ठिक छ ल। जब ज्ञानेन्द्र शाही दाईले आफैले भन्नुभएको छ कि प्रोग्राम सकेर म आफै आत्मसमर्पण गर्छु भन्दा, ए बाबा, यो नेपालमा धेरै गुन्डा नाइकीहरू छन्, उनीहरूले जब इन्काउन्टर लिस्टमा राख्छन्, इन्काउन्टर लिस्ट आएर आइसकेपछि जब उनीहरूले गुन्डाहरूले आफैले आत्मसमर्पण गर्दाखेरि हिरासतमा राख्छन्, हातपात गर्न पाउँदैनन्। यो कहाँनिरको सिस्टममा चाहिँ राखेको छ कि यो पुलिसले उ गर्ने बित्तिकै हात हाल्न पाइन्छ? डाइरेक्ट सोध्दैछन् ज्ञानेन्द्र दाईले, मलाई किन यस्तो पर्यो, के गर्यो भनेर। मेरो तेरो बाउ हो, बहादुर हो, म को हो त्यो बहादुर? त्यसरी हात हाल्न पाइने? ए बाबा, त्यसलाई मार्ने प्लान बनाएको रहेछ। जब पुलिसले त्यो मान्छेलाई हिरासतमा राख्नुपर्छ भने लोकल गाडीमा राख्ने कि पुलिसको गाडीमा राख्ने? त्यो यो कसैले सोचेको छ? यो सरासर एउटा कुरो के भन्दाखेरि भ्रष्टाचारी त्यो कसरी भयो भन्दाखेरि भ्रष्टाचारीको अभियोगमा यो ठुला ठुला मन्त्री केपी ओली भनौँ, यस्ता मन्त्री जोसुकै भनौँ न, ठुला ठुला बढी मान्छे भएका अब पैसामा बिक्ने खाले भ्रष्टाचारीको उसमा फस्छु, मेरो नाम पनि निस्किन्छ है भन्ने कारणले, त्यो कारणले चाहिँ गरेको हो। आफ्नो नाम निस्किन्छ, मेरो बेइज्जत हुन्छ भन्ने कारणले यिनीहरूले प्लान बनाएर यस्तो गरेको हो। ज्ञानेन्द्र शाहीको केही गलत छैन। पत्रकारहरू जब आउँदैनन्, जसले राम्रो काम गर्नलाई बोलाउँछ त्यो मान्छे आउँदैन भन्दाखेरि त्यस्ता मान्छेले के भन्ने? भ्रष्टाचारीको हड्डी चुस्ने भन्छन् त्यस्तालाई। म पनि भन्छु कि भ्रष्टाचारीको नोकर हुन् तिनीहरू, भ्रष्टाचारीको हड्डी चुस्ने नोकर हुन् तिनीहरू।
अब ज्ञानेन्द्र शाहीलाई अब सरकारले हिरासतमा लिइसकेको छ र अदालतमा मुद्दा पनि चलिरहेछ। अब यो अवस्थामा तपाईँहरूले आफ्नो ठाउँबाट के गर्दै हुनुहुन्छ?
ज्ञानेन्द्र दाईले जस्टिस पाउँदैनन्, न्याय पाउँदैनन् भनेदेखि यो सारा नेपाली जनताहरू, पुलिस र सरकार र नेपाली 3 करोड जनताहरूको वार पर्छ। पुलिसहरूले गोली बोक्छन्, हामी खुकुरी बोकेर रगतको खोला बगाउनेछौँ।
तपाईँ उहाँको स्टुडेन्ट पनि हुनुहुन्थ्यो, व्यक्तिगत रूपमा नजिक पनि हुनुहुन्छ तपाईँ, अहिले पनि नजिक हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
उहाँको त्यो बानी जो तपाईँलाई पढाउँदाखेरिको समयमा यहाँ बस्दाखेरि तपाईँसँग सङ्गत गर्दाखेरि तपाईँलाई लागेको, तपाईँले देखेको गोविन्द, तपाईँले देखेको व्यक्तिको जो तपाईँको गुरु हुनुहुन्थ्यो ज्ञानेन्द्र शाही, उहाँको बारेमा भनिदिनुहोस् न त्यति बेलाको that time.
हजुर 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 हजुर। At a time भन्नुपर्दाखेरि फर्स्ट टाइम आउनुभयो, इन्ट्रोडक्सन भयो। यहाँ फर्स्टमा आउँदाखेरि पहिला म आफै रेन्टमा बसेको हो। अनि दाइलाई उहाँ बुवा आमालाई पनि ठिक लागेछ मान्छे, अनि उहाँ राख्नुभयो। पछि अनि पढाइमा उहाँलाई नासाबाट अफर आएको थियो। यो कुरा कसैलाई थाहा छैन, आमा बुवाहरूलाई त थाहा छ। अमेरिकाबाट नासाबाट अफर आएको थियो, उहाँ जानु भएन। किन थाहा छ? देशको चिन्ताले जानु भएन उहाँ। किनकि म बाहिर जान्न, मलाई मेरो देश प्यारो हो। मैले भने नि यो हुन त म अब के भन्ने हजुरहरूलाई होइन, यो देशमा भन्छन्, यो ज्यानमा मिडियामा भन्लान् यो देशको लागि म ज्यान दिन सक्छु, यो देशको लागि म जे पनि गर्न सक्छु भन्छन् नि, मुखले मात्र बोल्छन् नि। त्यो काम कसले गर्न सक्छ थाहा छ? यो नेपालमा ज्ञानेन्द्र शाहीले गर्न सक्छ। किनकि ऊ न्युज हेर्थ्यो, न्युज हेर्दाखेरि देशमा केही भएको छ भने ऊ टेन्सनले खाना नखाएर बस्ने मान्छे हो ऊ। यहाँ कसैले सुनेको, कसैले जस एडभर्टाइज भनौँ या विज्ञापन केही हल्ला सल्लाह भनौँ, ए ल यो देशको कारणले कसैले खाना खाएन, टेन्सन भयो यसलाई भन्ने मान्छे मैले अचम्म भेटेको छैन। तर सँगै बस्दाखेरि खाना बनाउँदाखेरि त्यतिखेर प्रेसर कुकरको भाँडो डढ्यो उहाँले, किन भन्दाखेरि देशको चिन्ताले, उहाँको देशको चिन्ताले गर्दाखेरि उहाँ खाना सुद्धा खानुहुन्थेनन्। यस्तो मान्छे मैले अचम्म जन्मेदेखि, जन्मेर यत्रो भई मैले अचम्म त्यस्तो मान्छे भेटेको थिइनँ। फर्स्ट टाइम ज्ञानेन्द्र शाही नै हो। उहाँ देशप्रेमी, भक्तप्रेमी, देशको लागि अहिले मोर भन्यो भने अहिले मर्ने मान्छे हुन्। अनि एउटा कुरो के भन्दाखेरि म पनि एउटा साधारण मानिस हो, उहाँको विद्यार्थी, म दाजुभाइ, म भाइ पर्छु। अनि म एउटा कुरो के भन्छु भन्दाखेरि ज्ञानेन्द्र शाहीले भ्रष्टाचारीको प्रोग्राम सुरु गर्नुभयो, नाम निस्किन्छ ओर्छ भनेर प्लानिङले गरेर पुलिसहरूले अब भनौँ न हातपात गर्ने ओर्ने गरे। पुलिसले के गर्न राखे? जनताको सेवा गर्न राखे, दादागिरी देखाउन राखे हो। यदि पुलिसले त्यस्तो गर्छ भने प्रोटेक्सन हामी आफै लिन सक्छौँ। कसरी प्रोटेक्सन लिन सक्छौँ हामी? हामी खुकुरी बोकेर रगतको खोला बगाउन सक्छौँ। हामी आफ्नो प्रोटेक्सन हामी आफै गर्न सक्छौँ, यो पुलिसले गर्नु पर्दैन। यदि पुलिसले यस्तो गतिविधि देखाउँछ भने हामीलाई पुलिस चाहिँदैन, हामी नेपाली जनता आफै मिलेर हामी आफ्नो प्रोटेक्सन गर्न सक्छौँ।
भनेपछि तपाईँले यदि भोलि फैसला ज्ञानेन्द्र शाहीको पक्षमा आएन भने सडकमा खुकुरी लिएरै निक्लिने हो त?
स्योर मैले भने, म यो यति मान्छेको यति साँचो मनले भन्दैछु, हटमा छोएर भन्दैछु, म यो नेपालको लागि म ज्यान दिन सक्दिनँ। सिधा कुरो गर्दा मैले, म केपी ओली होस् चाहे सुजाता को को मलाई यो थाहा छैन राजनीतिक के के कुरा होइन, म यो अरूको लागि म ज्यान दिन सक्दिनँ, यो नेपालको लागि ज्यान दिन सक्दिनँ, तर ज्ञानेन्द्र शाही दाईको लागि म ज्यान दिन सक्छु र ज्यान लिन पनि सक्छु। म सरकार ढल्छ र पुलिसको जागिर पनि चेट हुन्छ। सारा नेपाली जनता 3 करोड जनता बोकेर म आफै अगाडि बढ्नेछु, हाता खुकुरी बोकेर हिँड्नेछु।
हस्, समय ओके, तिम्रो क्वेसन।
तपाईँ अस्पताल भेट्न जानु भएको थियो भन्दै हुनुहुन्थ्यो, कहिले जानुभएको थियो, उहाँले के भन्नुभयो तपाईँसँग कुरा?
हजुर हजुर, होइन, मेरो बोलचाल भएन, सिधा कुरो गर्दा उहाँ रेस्टमै हुनुहुन्थ्यो, सुतिरहनु भएको थियो, मलाई डिस्टर्ब गर्नु मन लागेन होइन। अनि पछि हेर्दाखेरि चाहिँ त्यहाँनिर अब के के भएको डक्टरले आफैले देखाइदिनु भएको होइन, टी सर्ट फुकालिएर निलडाम यहाँनिरको चौटो छैन, पुलिसले हातपात गरेको छैन भनेको छ, पुलिसले हातपात गरेको छैन भनेको छ। त्यो कसरी गयो? त्यो देउताले आएर गर्यो, त्यो ज्ञानी दाइले आफैले गर्यो त्यो। यो पुलिस सरासर यस्ता पुलिस हो भने चाहिँदैन भनी त मैले, यस्ता पुलिसले यस्तो गतिविधि देखाउँछ भने हामी आफै खुकुरी लिएर हामी आफ्नो प्रोटेक्सन हामी आफै लिन सक्छौँ, पुलिस चाहिँदैन हामीलाई।
तपाईँले चाहिँ यो घटना कहिले थाहा पाउनुभयो? उहाँ पक्राउ परेको घटना चाहिँ कहिले थाहा पाउनुभयो, कुन अवस्थामा थाहा पाउनुभयो तपाईँले?
मैले घरमा बसिरहेको थिएँ, मलाई राजनीतिबारे केही पनि थाहा छैन। सिधा कुरो गर्दाखेरि मम्मीले ठ्याक्क भन्नुभयो ज्ञानेन्द्र दाइले यस्तो यस्तो भएर रहेछ, तँ जाँदैनस् भनेर भन्नुभयो। त्यसपछि म एकैछिन म आत्तिनै, म आत्तिकै हो। म यहाँ आमाकोमा आएर नम्बर माग्न आएँ यहाँनिर, अनि आमाले अनि घरको नम्बर त थाहा छैन भन्नुभयो। अनि बाली अङ्कलको नम्बर लिएर म अनि हस्पिटल भेट्न गएको हो। अनि
ट्रमा जानुभएको थियो?
ट्रमा सेन्टर म जाँदाखेरि अनि ठ्याक्क त्यहाँबाट वीर हस्पिटल, वीर हस्पिटलबाट अनि ट्रमा सेन्टर सार्यो। ट्रमा सेन्टर पछि अनि बबर मल्की सिंहदरबार कहाँ लग्यो भन्ने मैले त्यो न्युज सुने हो।
त्यहाँ जाँदा अवस्था चाहिँ कस्तो थियो, त्यहाँको माहौल कस्तो थियो?
माहौल त अब कस्तो भन्ने, अब त्यहाँनिर अब भनौँ न जस जुलुस निकालेको थिए, सारा जनताहरू ज्ञानेन्द्र शाहीलाई मुक्ति दिलाउनलाई नै अगाडि परेका थिए। अनि त्यहाँनिर पुलिस सुलिस भेटघाट पनि धेरै गर्न दिएको थिएन खासै।
अब भनौँ के भन्ने, अब त्यहाँ कोहीले आएर त्यस्तै अब मार्ने नै प्लान बनाएको छ भने अब हस्पिटलभित्र गएर नि मार्न के बेर भन्ने सोचले त्यहाँ पुलिसहरूले नै अलि जस भनौँ सकभर अब कस्तो जेल भन्नाले त्यस्तो भने होइन कि प्रोटेक्सन धेरै थियो, पुलिसहरू धेरै थिए, त्यति लामो कुरो भएन उहाँ दाइसँग।
भोलि उहाँलाई अदालत लाँदैछ, तपाईँ जानुहुन्छ अदालत?
म जान्छु, म स्योर जान्छु, हटली छोइरहेको छु, म मुटुमा छोरो भनिरहेको छु, बस्नेतको छोरो हो, जे बोल्छु त्यही, जे गर्न सक्छु त्यही बोल्छु म। भोलि आफै उपस्थित हुन्छु।
विभिन्न जुलुसहरू पनि आन्दोलनहरू पनि भयो, त्यसमा तपाईँ सहभागी हुनुभएको थियो, जानुभयो?
म त्यसमा चाहिँ म भएको थिइनँ, सरी। म त्यतिखेर कस्तो पऱ्यो भन्दाखेरि त्यही ज्ञानी दाई, ज्ञानी दाई, ज्ञानी दाई भनेरै म झुलिएर बसिरहेको थिएँ। आमा है, थाहा छ नि हजुरलाई, म यति पागल भएको थिएँ कि होइन, म त्यहाँनिर जान खोजेको पनि हो, म हिँडेर मात्र हिजो त अस्ति जाँदाखेरि त म कति हिँडेँ कति हिँडेँ, कहिले सिंहदरबार भन्छन्, कहिले बबर मबल भन्छन्, कहिले अदालत भन्छन्, के भन्छन् के भन्छन्, त्यो सुनेर अनि मैले त्यस्तो साह्रो चाहिँ ऊ भएन। अनि
म समय र संवादका लागि तपाईँलाई विशेष धन्यवाद।
हजुर धन्यवाद।